पछिल्लो समय मुलुकमा सङ्घीय शिक्षा ऐन, उच्च शिक्षा ऐन र प्राविधिक शिक्षा सम्बन्धी अर्को ऐन पनि ल्याउने विषयले निकै चर्चा पाएको छ। यो मुलुकको अति आवश्यकता पनि हो। यी ऐनले जतिसक्दो छिटो ल्याउनका लागि पार्टीले पहल गर्ने नै छ। पछिल्लो समय कक्षा 12 उत्तीर्ण हुने बित्तिकै विद्यार्थीहरूले विदेशिने समस्या रूपमा डरलाग्दो किसिमले देखिएको छ। मुलुकमा सञ्चालित क्याम्पसहरूमा विद्यार्थीको अभावमा बन्द हुने अवस्था पुगेको कुरा पनि आइरहेको छ। यी र यस्तै समस्याहरूलाई समाधानको ठोस उपाय खोज्नका लागि पनि यस्ता बहस कार्यक्रमहरूलाई निरन्तरता दिन आजको आवश्यकता हो। नेपाललाई नै विदेशी विद्यार्थीहरूका लागि उच्च शिक्षाको गन्तव्य मुलुक बनाउनु पर्ने, यसका लागि प्रशस्तै सम्भावना हुँदाहुँदै पनि यतैबाट विद्यार्थीहरूलाई विदेशी रहनुले नेपालको हित, विदेशी रहनु नेपालको हित गर्दैन, यो सोच्ने विषय हो। युवालाई स्वदेशमै रहने वातावरण मिलाउन शिक्षालाई सिप तथा सिपलाई रोजगारीसित जोड्न आवश्यक छ। यसका लागि विद्यालय तहदेखि नै विश्वविद्यालय तहसम्मको पाठ्यक्रममा समयअनुसार परिवर्तन परिमार्जन गर्न आवश्यक देखिन्छ। नेपाली काङ्ग्रेसको शिक्षा विभागको नेतृत्वमा हुने यस्ता बहसले समग्र मुलुकको शिक्षा नीति निर्माणमा पनि रचनात्मक सहयोग पुर्याउने मैले अपेक्षा लिएको छु।
नेपालखबर.com।